सत्तारूढ दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली मन्त्री परिषद पुनर्गठनको तयारीमा जुटेका छन्। संसदका दुई ठूला दल नेकपा एमाले र कांग्रेस मिलेर बनेको सत्ता समीकरण फेरबदलको चर्चा चुलिएको छ। सत्ता समीकरण भएको लामो समय पुगिसक्दा पनि सरकारले गति लिन नसकेको सत्तापक्षका नेताहरूले स्वीकार गर्दै आएका छन्। अर्थ मन्त्रालयको जिम्मेवारी विष्णुप्रसाद पौडेललाई दिएको भए पनि अर्थमन्त्री भएको 5 महिना समय बितिसक्दा समेत सुईको भाँच्न नसकेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली, कांग्रेस सभापति शेरबहादुर देउवा लगायत केही मन्त्रीको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै हेरफेरको तयारीमा लागेको बालुवाटार स्रोतले जनाएको छ। प्रधानमन्त्री ओलीका विश्वासिला पात्रको रूपमा रहेका अर्थमन्त्री पौडेलसँग ओली असन्तुष्ट देखिएका छन्। स्रोतका अनुसार गृहमन्त्री रमेश लेखक, अर्थमन्त्री विष्णु पौडेलको कार्यशैलीप्रति ओली सन्तुष्ट छैनन्। पौडेललाई दिएको अर्थ मन्त्रालय खोसेर कांग्रेस महामन्त्री गगन थापालाई दिने मनसायमा ओली र देउवा रहेका छन्। 5 महिना लामो समयदेखि सरकारको अर्थमन्त्रीको जिम्मेवारी सम्हालिरहेका पौडेलले अर्थतन्त्रमा भने सिनको भाँच्न सकेका छैनन्। पौडेलको कार्यशैलीप्रति ओली देउवा घृणित भइसकेको धेरैको बुझाइ छ। अर्थमन्त्री पौडेलले सोचे जस्तो नतिजा दिन नसक्दा अर्थ मन्त्रालयको जिम्मेवारी महामन्त्री थापाको थाप्लोमा सुम्पिने तयारी ओली र देउवाको छ। अर्थ मन्त्रालयमा महामन्त्री थापा पनि सहमत भइसकेको चर्चा छ। प्रधानमन्त्री ओली र कांग्रेस सभापति देउवाको रेड जोनको दोस्रो सूचीमा गृहमन्त्री रमेश लेखक रहेका छन्। लेखकले गृह मन्त्रालयको जिम्मेवारी राम्रोसँग निर्वाह गर्न नसकेको आरोप छ, जसकारण लेखकलाई गृहमन्त्रीबाट हटाउने तयारीमा देउवा समेत सकारात्मक छन्। प्रधानमन्त्री ओलीले गृहमन्त्री लेखकसँग काम गर्न अप्ठ्यारो भएको भन्दै देउवालाई अर्को व्यक्ति पठाइदिन आग्रह गरेको बुझिएको छ। गगन थापाले अर्थ मन्त्रालय लिने गरी प्रधानमन्त्री ओलीसँग छलफल समेत गरेका छन्, जुन कुरामा ओली समेत सकारात्मक रहेको स्रोत बताउँछ। गृह एमाले र अर्थ कांग्रेसले लिने गरी सहमति भएको अवस्थामा अर्थमा महामन्त्री गगन थापाको इन्ट्री हुने पक्का पक्की छ भने गृह मन्त्रालयमा पदम गिरीको पनि चर्चा हुन थालेको छ। टिभी टुडे एचडीका लागि दीपक साउद, काठमाडौँ।